नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री सुदन गुरुङले गर्नुभयो यस्तो घोषणा, भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। प्रतिनिधि सभाको 4 विधेयक दफावार छलफलका लागि संसदीय समितिमा। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत, अधिकांश पीडक चिने जानेकै। मलेसियाको सूचीमा परेका 25 मेनपावरले नाम हट्याउने। जेनजीका माग डेडिकेटेड टिम मार्फत सम्बोधन गर्न गृह मन्त्रालयको तयारी। स्याङ्जाको गल्यानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। गुल्मीमा भिरबाट लडेर 1 जना वृद्धको मृत्यु। र सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन, काङ्ग्रेस सांसद अर्जुन सिंह केसी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गल्यानमा आज भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनेको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी रमेश दत्त अस्थायीका अनुसार गोल्याङ 5 की 25 वर्षीय निशा पचभैया र गल्यान 9 का 60 वर्षीय एमबहादुर विकको घटनास्थलमै मृत्यु भएको हो। जीपमा सवार अन्य 17 जना घाइते भएका छन्। तीमध्ये 27 वर्षीय बसन्ती विश्वकर्मा तथा 48 वर्षीय देवी विकको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई पाल्पा स्थित युनाइटेड मिसन अस्पताल पठाइएको छ। सामान्य घाइते भएका 5 जना घर फर्केका छन्। अन्यको गल्यान नगर अस्पतालमा उपचार जारी रहेको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग सम्बोधन गर्न नेपाल सरकारले समर्पित संयन्त्र डेडिकेटेड टिम मार्फत काम अघि बढाउने भएको छ। गृह मन्त्रालयमा सोमबार गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा भएको छलफलमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभा सदस्यहरू, मुख्य सचिव, गृह सचिव, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका प्रतिनिधिहरूको सहभागिता थियो। छलफलमा 82 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग कार्यान्वयनका लागि मन्त्री परिषदद्वारा 82 मङ्सिर 24 गते स्वीकृत 10 बुँदे सम्झौता र 83 असार 18 गते स्वीकृत 24 बुँदे प्रस्तावको कार्यान्वयनबारे छलफल भएको थियो। माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सहसचिवको अध्यक्षतामा रहेको सहजीकरण समितिलाई जेनजी सम्बन्धी विषय मात्र कार्यान्वयन गर्ने समर्पित संयन्त्रका रूपमा जिम्मेवारी तोक्ने निर्णय भएको छ। साथै शहीद परिवार तथा घाइते व्यक्तिहरूलाई सिंहदरबार प्रवेशमा आवश्यक सहजीकरण गर्ने निर्णय समेत भएको छ। छलफलमा जेनजी परिषद घोषणा, जेनजी शहीद दिवस घोषणा, दौलत थापालाई जिउँदो शहीद घोषणा, 24 बुँदे प्रस्ताव संशोधन, संसद भवन परिसरमा जेनजीको शालिग निर्माण तथा जेनजी पार्क निर्माण लगायतका विषयमा सकारात्मक छलफल भएको जनाइएको छ। उक्त विषयलाई क्रमशः कार्यान्वयन गर्दै जाने विषयमा छलफलमा सहभागीहरूबीच सामूहिक प्रतिबद्धता भएको छ। जेनजीका मागहरू शीघ्र सम्बोधन गर्न सबै जनप्रतिनिधिहरू तथा सम्बन्धित निकायहरू समान बुझाउनका साथ समन्वयात्मक र एकीकृत ढङ्गले क्रियाशील रहने प्रतिबद्धता समेत व्यक्त गरिएको छ।
त्यस्तै दर्शकबिन, गुल्मीमा भिरबाट लडेर एकजना वृद्धको मृत्यु भएको छ। काली गण्डकी नगर गाउँपालिका 4 भाङखर्क निवासी 65 वर्षीय फडिक बहादुर पुनको आज भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बिहान पैदल यात्रा गर्ने क्रममा अचानक सडकबाट करिब 150 मिटर तल खस्दा पुनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। घटनाको जानकारी पाएपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। अहिले घटनाको बारेमा थप अनुसन्धान भइरहेको सूचना अधिकारी विश्वकर्माले बताएका छन्। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरे सुकुम्बासी बस्तीबाट 31 साउन बिहान 8 बजेतिर 3 वर्षीय बालिका बेपत्ता भइन्। बिहान 8 बजेसम्म सँगै रहेकी बालिका बेपत्ता भएपछि परिवारले करिब 3 घण्टासम्म खोजी गर्यो, तर बालिका कतै भेटिनिन्। त्यसपछि उनीहरू पथलिया र सिमरा प्रहरी कार्यालय पुगे। प्रहरीले पनि बालिकाको अवस्था पत्ता लगाउन सकेन, तर हराएको 2 दिनपछि 2 भदौ साँझ 5:45 बजेतिर एकाएक बेपत्ता बालिकाको शव जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा भेटियो। जिल्ला प्रहरी कार्यालय बाराका डिएसपी मिनबहादुर घलेद्वारा हस्तान्तरित विज्ञप्तिमा उल्लेख भएअनुसार भक्तिनगरमा रहेको वीरबहादुर रोकाको टाइलले छाएको एक तले खानी घरको कोठाभित्र ती बालिकाको शव भेटिएको हो। शव भेटिएपछि इलाका प्रहरी कार्यालय सिमराबाट डिएसपी दिलीप छेत्रीको कमान्डको सोको क्राइम सिन अफिसर सहितको टोली घटनास्थल पुग्यो। शवको प्रकृति देख्ने बित्तिकै हत्याको आशंका गरियो। जिल्लाबाट एसपी नरेन्द्र कुँवरको टोली पनि घटनास्थल पुग्यो। नेपाल प्रदेश प्रहरी कार्यालय पर्साबाट तालिम प्राप्त कुकुर लगेर प्रहरीले अनुसन्धान सुरु गर्यो। कुकुरले सङ्केत गरेपछि घटनास्थलबाटै 2 भदौमा समातिए 16 वर्षीय एक किशोर। जितपुर सिमरा उपमहानगरपालिका 1 घर भएका ती किशोरले ना 1 ज 7758 नम्बरको गाडीमा सञ्चालकको काम गर्ने गरेको पाइयो। प्रहरीको प्रारम्भिक सोधपुछमै उनले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। चक्लेट दिएर बालिकालाई फकाएर लगेको र बलात्कार गरेको बेहोस भएपछि हत्या गरेको 16 वर्षीय किशोरले स्वीकार गरेका छन्। यो हत्या प्रकरणमा प्रहरीले उक्त गाडीका चालक 24 वर्षीय पोर्गेश चौधरीलाई पनि पक्राउ गरेको छ। अहिलेसम्म पक्राउ परेका 8 जना विरुद्ध अनुसन्धान अघि बढाइएको छ। मधेस प्रदेश प्रहरी कार्यालय प्रमुख तथा डिआइजी ओम अधिकारी 3 वर्षीय बालिका र बलात्कार तथा हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोर पूर्व चिनजानकै व्यक्ति रहेको बताइएको छ। मृतक बालिका र चालक प्रगेश चौधरीको घर नजिकै 6 प्रयोगको घरमा ती बालिका गइरहन्थिन्। उता गाडीमा सहचालक काम गर्ने 16 वर्षीय किशोर पनि चालक पोर्गेसको घरमा गइरहन्थे। उनीहरूबीच चिनजान थियो। यही चिनजानको मौकालाई दुरुपयोग गर्दै चक्लेट दिई फकाएर बलात्कारपछि हत्या गरेको देखिएको प्रहरीको भनाइरहेको छ। बालिका गइरहने प्रगेशको घरमै बलात्कारपछि हत्या गरेर कपडाले बेरेर शव फालेको देखिएको छ, एक अनुसन्धान अधिकृतले भन्छन्। ती 3 वर्षीय बालिकाको बलात्कार र हत्याको विषयले सडकदेखि सदनसम्म तात्यो। मृतक बालिकाका बाबुआमा काठमाडौँ आएर गृहमन्त्री सुदन गुरुङसँग सहमति गरी दाह संस्कार गरेका छन्। बाराको जस्तै घटना मोरङमा पनि भयो। मोरङमा एक बालिकालाई बलात्कार गरेको आरोपमा समातिएका सुनवर्सी नगरपालिकामा कार्यरत वडा सचिव 31 वर्षीय ईश्वरराज रेग्मी त कारागार नै चलान भएका थिए। गत मङ्सिरमा उनले एक बालिकालाई बलात्कार गरेको आरोप थियो। त्यसपछि उनी 21 मङ्सिरमा पक्राउ परेका थिए। साथीको जन्मदिन मनाउन भन्दै घरबाट निस्केकी ती बालिका घर फर्किनन्। परिवारले खोजबिन गर्दै प्रहरीसम्म गुहारेको थियो।
त्यसपछि बालबालिका भेटिएकी थिइन्। उनले आफूमाथि बलात्कार भएको बताएपछि वडा सचिवलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको थियो। बारा र मोरङको घटना जस्तै रोल्पामा पनि भएको थियो। गत चैत तेस्रो साता 12 वर्षीय बालिका रोल्पामा बलात्कृत भइन्। बालिका बलात्कारको सूचना आएपछि प्रहरीले अनुसन्धान गर्यो। सो क्रममा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हाडजङमा अध्यापन शिक्षक ठगेन्द्र खड्का पक्राउ परे। त्यस्तै दर्शकबिन, रासोपाका सांसद तथा गृहमन्त्री सुदन गुरुङले आम नागरिकको समस्या, गुनासा, सुझाव सुन्नका आयोजित कार्यक्रममा मिडियालाई प्रवेश रोकिएको छ। मन्त्रीले नागरिकका समस्या सुन्नका लागि पार्टीले तय गरेको कार्यक्रम अन्तर्गत आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा गृहमन्त्री गुरुङ आएका छन्। साँझ 5 बजेदेखि भनिएको कार्यक्रम उनी 45 मिनट ढिलो आएपछि सुरु भएको थियो। गुरुङले गुनासो, समस्या, सुझाव सुनिरहेका छन्। गृहमन्त्रीसँग समस्या सुनाउन आएका कतिपय व्यक्ति कार्यक्रम हलमा प्रवेश गर्न पाएका छैनन्। कार्यक्रममा मिडियालाई प्रवेश दिएको छैन। झ्यालबाट च्याएर भित्रको दृश्य हेर्दै कैद गर्न पाए पनि नागरिकले मन्त्रीसँग के गुनासो गरिरहेका छन् भन्ने सुन्न दिएको छैन। मिडियालाई कार्यक्रम हलमा प्रवेश नगर्नु भन्ने निर्देशन आएकाले रोकिएको त्यहाँ खटिएका सुरक्षाकर्मीले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।